नमस्कार, म पत्रकार डम्बर सेन्चुरी। तपाईले मेरो साथमा देखिसक्नु भएको छ, योभन्दा अगाडि पनि मैले मेरो युट्युब च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा आजभन्दा केही दिन अगाडि यानि कि फुलपातीको भोलिपल्ट म यहाँ आएर यो एउटा 16-17 वर्षको सानो एउटा बालकको अवस्थाको, 16-17 वर्षको बालक हुन्छ, हामी नाबालकै भन्छौँ, यस्तो अवस्थाको मान्छेलाई अथवा यस्तो नाबालकलाई एकदमै आफ्नो दिमागले भ्याउन नसक्ने खालको रोग लागेको जब बुवा हेमलाल रिजालले थाहा पाउनुभयो, तब हेमलाल रिजालले उपचार गराउन सक्नु भएन, दसैँको मुखमा उक्त रकम जुटाउन सक्नु भएन, केही न केही प्राथमिक उपचार मात्रै गरेर उहाँले घरमा लिएर उहाँको छोरालाई राखिसके पछाडि हस्पिटलबाट डाक्टरले तपाईको छोराको दुवै मृगौलाले काम गरेको छैन, डायलिसिस गर्नुपर्छ अनि यसको बायोप्सी गर्नुपर्छ, बायोप्सी गरेर हामी रिपोर्ट पठाउँछौँ, बायोप्सी गर्न यति लाग्छ, त्यसको रिपोर्ट यो दिन आउँछ, डायलिसिस गर्न यति लाग्छ, यो यो हो प्रोसेस, तपाईको छोरालाई यो गर्न सक्नु भएन भने छोराको जीवन के हुन्छ भन्न सकिँदैन भनेर डाक्टरले भनिसकेपछि बुवा एकचोटि मूर्छा परिसके पछाडि उहाँले आफ्नो छोरालाई उपचार गर्न नसकेर दसैँको दिनमा कहाँ जाउँ, कहाँ गुहारौँ, कहाँ चिच्याउँ, कोसँग मागौँ, खर्च दसैँको मुखमा कसले दिने भनेर उहाँले आफ्नो दिमागले त्यो अराइसकेपछि उहाँले छोरो ल्याएर घरमा राख्नुभयो भन्ने थाहा पाइसकेपछि हामी जस्तो एउटा अभियन्ताको रूपमा काम गर्ने व्यक्तित्वहरू चुप लागेर बस्न सकेनौँ र सकिन पनि मैले सक्दैनौँ पनि यस्तै हाम्रो जस्तो अभियानमा जुट्ने व्यक्तिहरू, र म पनि त्यस्तै एउटा अभियन्ता भएको हैसियतले यसभन्दा अगाडि पनि मैले धेरै भिडियोहरूमा आफ्ना छरछिमेक मात्रै होइन धेरै टाढा टाढासम्मका बिरामीहरूको अवस्था सङ्कलन गरेर मैले धेरै पोस्ट गरिसके पछाडि सहयोग रकम उपलब्ध भएर विभिन्न ठाउँमा मैले धेरै सहयोग गरेको अभिप्रायको आधारमा मैले हाम्रो सञ्जोग रिजाललाई पनि बचाउन सकिन्छ कि भन्ने अभिप्रायले सञ्जोग रिजाल बचाउ अभियानमै जोडेर युट्युब च्यानल मैले राखेको थिएँ। मेरो युट्युब च्यानल चाहिँ फेसबुकमा मैले अपलोड गरेको थिएँ। त्यो अपलोड गरेको हेरिसके पछाडि विभिन्न दाताहरूले विभिन्न शुभेच्छा र विभिन्न प्रार्थना युक्त शब्दहरूले सञ्जोग रिजाललाई सहयोग गर्नुभएको छ। आफ्नो मनाशयले सके सहयोग गर्नुभएको छ, नसक्नेहरूले सेयर गरिदिनु भएको छ अनि शुभेच्छाहरू व्यक्त गर्नुभएको छ, शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्नुभएको छ र आगामी दिनमा अरूले सक्छन् कि भनेर उहाँहरूले त्यो भिडियोलाई सक्दो रूपमा सेयर गरिदिनु भएको छ। तपाईसँग पनि मैले यही अपेक्षा गरेको छु, सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न यो भिडियोलाई आज पनि मैले केही रकम सङ्कलन गरेर ल्याएको जसले मेरो खातामा मैले त्यो युट्युब च्यानलमा मैले मेरो खाता नम्बर दिएको थिएँ, उक्त खातामा अहिलेसम्म हेमलाल रिजालले खाता खोल्नु भएको छैन, तर पनि मैले त्यो खाता नम्बर दिएकोमा अनि मेरो खाता नम्बरको आधारमा क्युआर दिएर खाता नम्बर दिएर जसले दाताहरूले मनकारी धनीहरू मनका धनीहरूले उहाँहरूले हामीलाई सहयोग गर्नु भएको छ अथवा सञ्जोग रिजाल बचाउ अभियानमा जोडिनु भएको छ, उहाँहरूले प्रदान गर्नुभएको सहयोग रकम लिएर म आएको छु। नामावली मसँग छ, म वाचन गर्नेछु र उक्त रकम पनि आज म हस्तान्तरण गर्न आएको छु। दर्शकबिन, एउटा बालखा छोरो अहिले मसँग मेरो भिडियो बनाउँदै हुनुहुन्छ, उहाँ सञ्जोग रिजालको दाजुले, दाजु माइलो, जेठो दाजु सागर, तपाईँ हेर्न सक्नुहुन्छ। सागरलाई महिनाको 10 देखि 20 हजार सम्मको दबाई औषधि लाग्छ। सागरको बुवा हेमलाल रिजाल तपाईँ देख्न सक्नुहुन्छ, उहाँको घरको अवस्था, यो घर पनि उहाँको एकदमै उहाँको आफ्नो नामको जग्गामा होइन, अर्काकै नामको जग्गामा उहाँले घर बनाएर एउटा चाहिँ टहरो बनाएर छोराछोरीलाई राख्नु भएको छ। हेमलाल रिजालको श्रीमती, यी नानीहरूको, यी बाबुहरूको चाहिँ आमा आजभन्दा 10-11 वर्ष अगाडि यी बच्चाहरूलाई छोडेर, दुधमुखी बालकहरूलाई छोडेर अर्कासँग हिँडिसके पछाडि हेमलाल रिजालले दुःख सुख गरेर यी छोराहरूलाई पाल्नुभयो। तर पनि नसकेको अवस्थामा उहाँका आफन्तहरूले दुईटा छोरालाई लिएर गएर पढाइदिए। अनि सानो बालखा जो 1.5 वर्षकी थिइन् छोरी, आमाले छोडेर जाँदा उनीलाई पनि अर्कै आफन्तहरूले लगेर पढाइरहेका छन्, सिक्किममा छन् उनी, आज उहाँ आएकी छैनन्। तर यस्तो अवस्थाको छोरो आफ्नो पढाइ सके पछाडि बुवासँग दसैँको दिनमा घरमा आएको बेलामा अनि बुवा एउटा बनी गरेर बनीबुतो गरेर चाहिँ आफ्नो छोराहरूलाई पाल्ने अथवा अलिअलि खर्च, अब सागर आफ्नो जेठो छोरोलाई सागरलाई चाहिँ उपचार गर्ने खर्चहरू बनाइरहेको बेलामा म पनि बुवालाई केही सहयोग गर्छु भनेर सहयोग गर्न गएको बेलामा उनलाई बिरामले भेट्यो। बिराम उनलाई थाहा भएन। त्यो बिराम थाहा नभएकै अवस्थामा पनि छोरालाई के भएको यस्तो, छोरो सुन्नियो, छोरोको भुँडी सुन्निएर फुट्ने बेला भयो, तथापि पनि उनलाई थाहा छैन कि मलाई के भइरहेको छ सञ्जोगलाई। तर बुवाले त्यो देखेर हस्पिटल लाँदाखेरि हस्पिटलको अवस्था, हस्पिटलको डाक्टरले भनिसकेपछिको अवस्थाबाट कहाँ लिएर उहाँले उपचार गर्न नसकेपछि घरमा लिएर लडाउनु भयो। त्यो अवस्था आज हेर्नुहोस्, सञ्जोग रिजाल यस्तो एउटा यो बालक भोलि गएर युवा हुन सक्छन्, भोलि गएर यो देशको कर्णधार भएर यो देशलाई अनि परिवारलाई अनि जगत र समाजलाई केही सहयोग गर्ने एउटा हेतु बोकेका मान्छे, उद्देश्य बोकेका मान्छे यो हुन्छन् पनि यस्ता कर्णधारहरू। अहिले हामी भन्छौँ नि जेन्जीहरू, जेन्जीको हातमा यो देश पुगेको बेलामा एउटा जेन्जी यसरी लडिरहेको छ बेडमा विरामको कारणले गर्दाखेरि। तपाईँ हामी सबै लागेर केही न केही हेमलाल रिजाललाई सहयोग गर्यौँ भने उहाँको छोरालाई उपचार हुन सक्छ र उपचार गरेर देशलाई एउटा सहयोग गर्न सक्नुहुन्छ हेमलाल रिजालले पनि एउटा कर्णधार दिएर। तपाईँलाई कस्तो लाग्छ? कृपया तपाईँले पनि सहयोग गरिदिनुहुन्छ भन्ने अभिप्रायले मैले आज दाताहरूको नाम र दाताहरूले प्रदान गर्नुभएको रकम लिएर आएको छु र उक्त रकम र दाताहरूको नामावली म यहाँ वाचन गर्न चाहन्छु। तपाईँ पनि यसरी नै सहयोग गर्न सक्नुहुन्छ। मेरो क्युआर, मेरो मोबाइल खाता नम्बर, मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बरमा हजुरले पनि पैसा जम्मा गरेर मेरो मार्फत तपाईँले हेमलाल रिजाल समक्ष पुर्याउन सक्नुहुन्छ र हेमलाल रिजाल मार्फत उहाँको छोराको उपचार हुन सक्छ। यही अभिप्रायले मैले आज यो नाम वाचन गरेर तपाईँ समक्ष पुर्याउँ। तपाईँलाई पनि यसरी नै यो रकम सङ्कलन गरेर वाचन गर्नुको उद्देश्य के छ त? मै माग्न आउने ढुङ्ग्रो लुकाउने, यो होइन कि यो मैले लुकाइराख्नु आवश्यक छैन। म ढुङ्ग्रो लुकाउँदिनँ। मैले यो नाम वाचन गरिसकेपछि उहाँले यसरी सहयोग गर्नुभएछ, म चाहिँ के कम, म पनि उहाँलाई केही न केही सहयोग गर्छु भनेर तपाईँको मनमा आओस्, तपाईँको मनमा पनि केही दया पलाओस्। तपाईँले सक्नुहुन्छ केही रकम सहयोग गर्नुहोला, सक्नुहुन्न गत भिडियो सुरुमा बनाएको मैले मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा राखेको भिडियो र आजको यो रकम सहितको भिडियोलाई तपाईँले सेयर गरेर सक्दो मात्रामा सेयर गरेर तपाईँले आफ्नो हेतुले भ्याएसम्मको मात्रामा सेयर गरिदिनुहोस् यो भिडियोहरू, अनि ताकि दाताको मनमा, दाताको हातमा सजिलै गरेर पुगोस्, जुन दाताहरूले यो भिडियो हेरेर रकमहरू सहयोग गर्न सक्नुहुन्छ र यो एउटा युवाको जीवन बचाउन सक्नुहुन्छ, यो बालकको जीवन बचाउन सक्नुहुन्छ। दर्शकवृन्द, त्यसैले म अब सरसर्ती भिडियो उठेरै बनाइदिए राम्रो हुन्छ, किनभने बसेर बनाउँदा म यसरी ठाडो पर्छु। म सरसर्ती नाम वाचन गर्न जाँदैछु र यो रकम पनि मैले यहाँ गोजीमा लिएर आएको छु। मुना सदीक्षा मगर, जो लेटाङ 8 जय नेपाल चोक निवासी हुनुहुन्छ र उहाँ चाहिँ हाल युएईमा कार्यरत हुनुहुन्छ। वैदेशिक रोजगारमा ती तातो घामहरूमा आफ्नो पसिना बगाइरहेकी एउटी चेलीले पनि आफ्नो गाउँको, आफ्नो छिमेकीको एउटा माइतीलाई सानोभन्दा सानो सहयोगबाट केही हुन सक्छ कि, केही गर्न केही हुन्छ कि भनेर उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। मुना सदीक्षा मगर, लेटाङ 8 जय नेपाल चोक निवासी, हाल दुबईमा कार्यरत, उहाँले 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर नुवाहाङ पाइम, जो लेटाङ 9 जाते निवासी युवराज अथवा युवक कुमार पाहिम, जो हाल उहाँ पनि वैदेशिक रोजगारमा हुनुहुन्छ दुबईमा, उहाँका छोरा हाल उहाँ युकेका लाउरेको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ अहिले तालिममा हुनुहुन्छ। उहाँसँग हाम्रो दोहोरो बात हुन सक्दैन, तथापि पनि दोहोरो बात नभए पनि उहाँले मैले अपलोड गरेको भिडियो, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा अपलोड गरेको भिडियो हेरेर इन्डाइरेक्ट रूपमा दोस्रो व्यक्तिलाई पक्रेर उहाँको मार्फतले उहाँबाट रकम उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। लेटाङ 9 जाते निवासी युवक कुमार पाहिमका छोरा नोबाहाङ पाहिम, जो हाल युकेमा हुनुहुन्छ, उहाँले 10,000 रकम सहयोग गर्नुभएको छ। त्यसै गरेर निशा भट्टराई बास्कोटा, काठमाडौँ भन्छौँ हामी, तर काठमाडौँ भन्दा पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपनमा हाल बस्नुहुन्छ, उहाँ जातेको चेली हुनुहुन्छ। निशा भट्टराई बास्कोटा, उहाँले 3,500 रुपियाँ हाम्रो सञ्जोग बचाउ अभियानमा जोडिएर सञ्जोग रिजालको उपचारार्थ सहयोग गर्नुभएको छ। त्यसै गरेर लेटाङ 9 जाते निवासी तुलसीराम नेउपानेका छोरा प्रकाश नेउपाने, फेसबुकमा उहाँको प्रकाश प्रकाश आइडी छ। प्रकाश नेउपाने हाल दुबईमा हुनुहुन्छ। उहाँले पनि 3,246 रुपियाँ अथवा दुबईको दिराम, दुबई दिराम 100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। त्यसको यहाँको नेपाली रुपियाँ चाहिँ 3,246 रुपियाँ हुँदो रहेछ। उहाँले यसरी लेटाङ 9 जाति निवासी तुलसीराम नेउपानेका छोरा प्रकाश नेउपाने हाल दुबईमा कार्यरत, उहाँले रु 3,246 रुपियाँ। त्यसै गरेर पूजा सिन्चुरी लेटाङ 9 जाते स्मृति चोक निवासी पूजा सिन्चुरी की छोरी रियाको नाममा भोलि गएर उनी पनि यसरी नै दया गरेर, भविष्यमा दया गरेर कसैको सहयोगमा लाग्न सकुन् भन्ने अभिप्रायले आफ्नी बालाखा छोरी रियाको नाममा पूजा सिन्चुरीले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ, नगद रु 2,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर लेटाङ 9 जाते हाल वैदेशिक रोजगारमा साउदीमा हुनुहुन्छ गणेश परियार हितैषी, उहाँ हाम्रो लेटाङ 9 जाते यहाँ हाम्रो छिमेकी हुनुहुन्छ। गणेश परियार हितैषी उहाँको चाहिँ फेसबुक आइडीमा भएको नाम हो, तर उहाँको वास्तविक नाम गणेश परियार हो। उहाँले 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर हामीलाई बाचाको रूपमा सिक्किमबाट भुवन परसाई, उहाँ पनि एउटा अभियन्ता हुनुहुँदो रहेछ, उहाँले पनि हामीलाई केही रकम लाखभन्दा माथिको रकमको कुरा गर्नुभएको छ। लाख 1.5 लाखसम्मको हाम्रो सङ्कलन हुनेवाला छ र त्यति रकम लिएर हामी आउँदैछौँ यो हप्ताभित्रमा भनेर मलाई जानकारी गराउनु भएको छ। उहाँलाई अप्रत्यक्ष रूपमा मैले यो कुरा अब गर्नुपर्ने थियो, तर पनि मैले प्रत्यक्ष रूपमा भिडियोमा राखिसकेको छु। उहाँको बाचा हो, उहाँको प्रतिबद्धता हो, उहाँले अवश्य गर्नुहुन्छ। यस्तो पनि छ है योजना भनेर मैले तपाईँलाई यो भिडियोमा राखेको छु। र जम्मारू हाल मसँग मेरो खाता मार्फत र नगद गरेर 34,301 रुपियाँ यहाँ मसँग जम्मा हुन आएको छ। यो राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा लेटाङको मेरो खाता नम्बरमा जम्मा भएको रकम 34,301 रुपियाँ। 1 रुपियाँ मसँग चान्चुने नभएकोले मैले 34,300 रुपियाँ लिएर आज सञ्जोग रिजालको बाबा हेमलाल रिजाललाई प्रदान गर्दैछु। शीत उगाई घैला भरौँ भन्ने उद्देश्यले हामीले राखेको भिडियो हेरेर अथवा मैले राखेको भिडियो हेरेर रकम प्रदान गर्नुहुने दाताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँको यो सानो रकमले सञ्जोगको जीवनमा केही हुन्छ भने किन नगर्ने भन्ने अभिप्रायले जसरी तपाईँले गर्नुभएको छ सहयोग, त्यसै गरी हामीले आज त्यही उद्देश्य बोकेर यो रकम हस्तान्तरण गर्न लाग्दैछौँ अथवा म यो रकम हस्तान्तरण गर्न लाग्दैछु। हेमलाल रिजाल बुवा, सञ्जोग रिजालको बुवा चाहिँ हेमलाल रिजाललाई मैले यो पैसा गर्नु होला, 34,300 रुपियाँ छ है त।
हजुर हजुर, नमस्कार, धन्यवाद।
यो अरू म थपेर केही गरेँ, तर अहिले मसँग त्यो चान्चुने नभएकोले गर्दाखेरि त्यो उपलब्ध हुन सकेन है त।
हजुर,
34,301 रुपियाँ मैले प्रदान गर्नुपर्ने हो, तर 300 रुपियाँ पैसा मात्रै भए पनि मैले लिएर आएको छु। र तपाईँ केही भन्न चाहनुहुन्छ? भिडियोतिर हेरेर भनिदिनु होला, केही भन्न चाहनुहुन्छ?
नमस्कार सर।
नमस्कार सबैजनालाई होइन।
मलाई भन्दा पनि आम दर्शकहरूलाई नमस्ते गरिदिनु होला।
यता चाहिँ भन्नु होला।
यहाँ
दाजुभाइ, बुवा आमा, दिदीबहिनी जहाँसम्म अब सहयोग गर्नुभयो, मेरो एउटा संयोग छोराको उपचारको लागि एकदम म लास्ट पीडित भएकोले गर्दाखेरि सबैले सहयोग गर्नुभयो। अझै पनि यतिले त के होला र जहाँसम्म अझै पनि सहयोग गर्नुहुन्छ कि भन्ने आशा गरिरहेको छु मैले। देश विदेशमा बस्ने साथीभाइ, गाउँघर टोल समेत आमा बुवा, दाजुभाइ, छर छिमेकी सबैले यसो सहयोग गर्नुभयो भने धेरै धेरै धन्यवाद।
कि त गर्मी भयो होला झिकुमै।
सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र अरू पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा आशा गरे।
सहयोग अरू पनि सहयोग गर्नुहुन्छ भने प्रत्याशा गरिरहेको छु। धन्यवाद।
ल, उहाँले जे जति बोलेर भए पनि धन्यवाद दिनुभएको छ हृदयबाट। एकदमै उहाँ एकदम असहाय तरिकाले अब अहिले छोरो यसरी उपचारको अभावमा, पैसाको अभावमा उपचार गर्न नसकेर उपचारको अभावमा बिरामी छोरोलाई बेडमा लडाएर बस्नुभएको बुवाको मनमा के खड्केको होला, के भएको होला, यो धेरै उहाँलाई कोट्याउन मलाई मनले दिएन, किनभने उहाँ भावुक भइरहनु भएको छ। एकदमै मनमा एकदम पीडा छ उहाँको। त्यसले गर्दाखेरि अब उहाँलाई म बस्न अनुरोध गर्दै, दर्शकवृन्द तपाईँ त्यहाँ दर्शकवृन्द, मैले तपाईँलाई यो लामो भए पनि यो भिडियो बनाउनुको कारण चाहिँ मैले अघि भने मोही माग्न आउने ढुङ्ग्रो लुकाउने किन गर्ने, म गर्दिनँ, सिधै भन्छु। तपाईँले यो रकम सहयोग गर्ने दाताहरूलाई धन्यवाद दिँदै आफूले पनि सकेको सहयोग गर्नको लागि म फेरि अनुरोध गर्छु, यदि सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। सञ्जोग रिजाल बचाउ अभियान अन्तर्गत म जोडिएको छु। म डम्बर सेन्चुरी, मेरो खाता नम्बर मैले त्यहाँ क्युआर मार्फत पोस्ट गरेको पनि छु, तथापि पनि मैले मेरो मोबाइल नम्बर चाहिँ मैले त्यहाँ दिएको छु युट्युब च्यानलमा 9842244437, 9842244437। यो वाट्सएपमा तपाईँले देश विदेश जहाँबाट पनि वाट्सएपमा मलाई कल गर्न सक्नुहुन्छ। यो नम्बरमा कल गरिसके पछाडि तपाईँलाई रकम कसरी सङ्कलन अथवा जम्मा गर्ने, प्रदान गर्ने भन्ने कुरा म बताउन सक्छु र त्यसै मार्फत तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ। र सहयोग गर्न सक्नुहुन्न, तपाईँले यो भिडियोलाई तपाईँको आत्माले भ्याएसम्मका आफ्ना मित्रहरूलाई पुग्ने गरी सेयर गरिदिनु हुनको लागि चाहिँ नबिर्सिदिनु होला। त्यति चाहिँ भगवानको नाममा सञ्जोग रिजाल बचाउ अभियानको एउटा अभियानकर्ताको हैसियतले अनुरोध गर्न चाहन्छु। हवस् त, भिडियो लामो भए पनि हेरिदिनु भएको छ, सहयोग गर्नु भएको छ, सहयोगदातालाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। हवस् त, नमस्ते।